को बढेछ भनेको त? उहिले कर्णालीमा अरे एउटा जाति आफ्नो गाउँ छोडेर खोला तरेर अर्को ठाउँमा गएको अरे, 10 जना गएको अरे। पारी पुगेपछि गन्छ अरे, एउटाले 1, 2, 3, 4, 5, 6, 7, 8, 9 छैन। फेरि अर्कोले गन्छ अरे, 1, 2, 3, 4, 5, 7, 8, 9 छैन। पुरै रुवाबासी रुएछ। एकजना कहाँ हरायो, अब खोलाले कहाँ खायो हो। फेरि गन्छ, फेरि नौजना, फेरि गन्छ, फेरि नौजना। भरे चाहिँ आफैलाई गन्न बिर्सुँदो, जसले गन्यो उसले चाहिँ आफैलाई गन्न बिर्सुँदो रहेछ। अनि त्यो हामी 10मा सायद पढेको होला, आफैलाई बिर्सदा भन्ने। कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ। ल, उहाँहरू नै हुनुहुन्छ। विशेष गरी हाम्रो लुका यता आउनुहोस् नि, सँगै यता, तपाईँ यता, नियुक्ति यता, अलिकति उता। यो रामपुर हो, रामपुरबाट यहाँ चाहिँ हाम्रो खोटाङ। ए, खोटाङको अघि म त सबै बरपानी देखिन्छु कि। अब खोटाङमा पनि हाम्रो पवित्र मण्डली सुरु हुन लागेको छ, तपाईँलाई जानकारी हो। अनि उहाँ चाहिँ खोटाङबाट त्यहाँनिर एउटा मण्डलीको चाहिँ ठुलो आवश्यकता छ भनेर बताइरहनु भएको थियो। मण्डली छैन। यदि त्यहाँ मण्डली भने अरू थुप्रो मण्डलीको मान्छेहरू पनि त्यो सेवामा है तलमाथि भइरहेको छ, उनीहरू पनि आउन सक्ने थियो भन्ने कुराहरू उहाँले मलाई सुनाइ गर्नुभएको छ। त्यो हामीले विचार गर्नुपर्ने पछि त्यहाँ एउटा मण्डली भयो भनेदेखि चाहिँ के हुन्छ, मान्छे बिस्तारै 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 आउँछ। हामीले जोगी डाँडामा पनि बनाएका थियौँ। जोगी डाँडामा अहिले होइन, कहीँजना हाम्रो भाइ हुनुहुन्थ्यो नि, जानुभयो? ए, हिजो हामी राति कुरा पनि गरेका थियौँ। यसरी आउँदो रहेछ। उहाँ तमाङ जातिबाट हुनुहुन्थ्यो। मगर पो हो कि भनेर म त, किनभने सबै मगर चाहिँ 80 घर भन्थ्यो, त तमाङ हुँदो रहेछ। हो, त्यसरी के हुन्छ भन्दाखेरि चाहिँ यसरी आउँछ। तपाईँहरू अगाडि अगाडि आइदिनुहोस् न, कस्तो खोणे फोटो खिच्नुपर्छ कि। यहाँ आउनुहोस् अगाडि, सबै आउनुहोस् त अगाडि, हामी अलिक ग्रुपमै भएर। पछाडि त दाँत थोते बुढा, बुढाको थोते दाँत जस्तो भयो कि। एकछिन हो, अनि भरे आफ्नो ठाउँमा अलिक अगाडि अगाडि सरिदिनुहोस् न। तपाईँ आउनुहोस् त, हुन्छ। हुन्छ, अहिले अब पास्टर सबै उभि नै रहन्छ अन्तिम समय। दुईटा बेन्ची नै भरियोस्, केही छैन। त्यो धेरै कुरा हो। अलिकति यसो हेर्दाखेरि हामी अझ आउनुहोस् अगाडिबाट ल, यहाँ लीला मिश्र ल। तपाईँको फोटो पहिला आउँछ। यहाँ साक्षीमा चाहिँ, साक्षीमा आउनुहोस् अगाडि, साक्षीमा। किन हामी सबै अब हुन्छौँ। हेर्नुहोस् त, उहाँ त बेन्चीबाट उठ्नु पनि भएको रहेछ, जक्कै जस्तो कि। हो, यो चाह ल। बस्नुहोस् है, अगाडि अगाडि आउनुहोस्, बस यता, यता, यतापट्टि पनि छ ठाउँ। यहाँनिर छ। अगाडिबाट आउँ। विशेष गरी यो समयमा उहाँहरूलाई पहिलो कुरा चाहिँ प्रश्न गर्छौँ, तपाईँले जुन सेवकाईमा लाग्नु हुँदैछ, यस जनसमुदायको अगाडि हामी सुनाउँछौँ, हामी सोध्छौँ, तपाईँले जुन यो सेवकाईमा लाग्दै हुनुहुन्छ, तपाईँ आफ्नै राजी खुसीबाट हो? सबैजना भन्छ, राजी खुसीबाट हो? एकैचोटि सोधेको, राजी खुसी हो कि होइन? हो, सेवकाई गर्न तपाईँलाई इच्छा छ, त्यो बोलावट छ जस्तो लाग्छ? लाग्छ। मैले सोध्नुपर्छ, किनभने त्यो मलाई पनि थाहा छ नि, नलागेको के यहाँ आउँथ्यो, होइन? तरै पनि के छ भने समुदायको अगाडि हामी सोध्छौँ। र विशेष गरी यहाँनिर
सबै मण्डलीको फोटो खिचेर फेसबुकमा हालिदिन्छ। फेसबुकमा त हालिहाल्नुहुन्छ।
दिँदै गर्नु नि छिटो। दानबहादुर, ल दिउँ न छिटो। कहाँ दानबहादुर के कहाँ हुनुहुन्छ? यानबहादुर पो रहेछ। यान हो नि, यान भन्छ, यान, यान। यान हो नि खास त, होइन? यान होइन, यान, यान। यान भएछ। ठिक छ, त्यसो भए एउटा धर्म लाग्ने यान भइहाल्छ। ल।
एउटा घरको तानिदिनु बिचमा।
एउटा छोराले गर्दा अड्केको छ।
एउटा अझै एउटा थियो नि। हो? हजुर? 1, 2, 4, 6। होइन, मैले पाँचवटा होइन, छवटा भनेको थिएँ, अझै एउटा थियो नि। त्यो भित्र छोडेर आयो कि के हो त्यो भित्रै? छवटा थियो, एउटा एक्स्ट्रा थियो कि? होइन नि, हाम्रो राज्यले उतै छोडेर आयो कि के? मलाई दोहोऱ्याउनु हुनेछ है। यो मलाई दिँदा पनि हुन्छ ल। म के भन्छु भनेदेखि यहाँ तपाईँले आफैले भन्नु, तपाईँ केमा अभिषेक हुँदै हुन्छ, केमा नियुक्ति हुँदैछ, तपाईँलाई थाहा छ? थाहा छ नि कि थाहा छैन? थाहा छैन, थाहा हुनु पऱ्यो फेरि। के हो के हो, अभिषेक गऱ्यो डिकन कि एल्डर हो भन्नु होला होइन? ल है, अलिकति आउनुहोस्, यहाँबाट तानिदिनुहोस्। हो। ल, ठिक छ। ल, अब यो शपथ ग्रहण पत्र हो। अनि यो शपथ चाहिँ यस्तो हो, कस्तो हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरसँग गरेको बाचा हो, होइन? हामीले बाचा पुरा गरेनौँ भने चाहिँ उहाँले थुकिदिन्छु भन्नुभएको छ। कस्तो हुन्छ थुकिदिँदा, होइन? राम्रो हुँदैन नि। भनेको अर्थ चाहिँ त्यतिसम्म घृणा भन्नु खोजेको। अनि यो जुन सेवकाईको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, यसमा तपाईँले याद गर्नुहोस्। सबैले आफ्नो आफ्नो नाम भन्नु ल। म होइन, नाम भन्नु नि। ल, सबैले। म आफ्नो बोलावटलाई पक्का गर्दै
आफ्नो बोलावटलाई पक्का गर्दै
राजी खुसीको साथमा प्रभु येशू ख्रीष्टले दिनुभएको
राजी खुसीको साथमा प्रभु येशू ख्रीष्टले दिनुभएको
मण्डलीको हेरचाह र देखरेख
मण्डलीको हेरचाह र देखरेख
गर्नलाई केमा अभिषेक हुँदैछ त्यो पनि भन्नुहोस्।
गर्नलाई
सेविका होइन, सेविका होइन, अगुवा उहाँ है, अगुवा। पास्टरको श्रीमती फेरि डिकन अभिषेक गऱ्यो भने त हुँदैन। त्यही कारण उहाँ त पास्टरले अब शिक्षा दिनुहुन्छ गुरुआमा होइन, तर के अब दिदीबहिनीलाई नेतृत्व गर्नको निम्ति है। सेवकाईमा अभिषेक हुँदैछु।
सेवकाईमा अभिषेक हुँदैछु।
अभिषेक पश्चात केन्द्र चर्चका धर्मगुरुहरू,
अभिषेक पश्चात केन्द्र चर्चका धर्मगुरुहरू,
स्थानीय धर्मगुरुहरू, स्थानीय तपाईँको आफ्नो मण्डली हो, साथै आफ्नो जिम्मामा रहेको
स्थानीय धर्मगुरुहरू, साथै आफ्नो जिम्मामा रहेको मण्डलीप्रति जिम्मेवारी भई इमान्दारी र उत्तरदायी साथ मलाई दिएको
मण्डलीप्रति जिम्मेवारी भई इमान्दारी र उत्तरदायी साथ मलाई दिएको भन्नुहोस्, के सेवकाई हो?
पास्टर सेवकाई।
के सेवकाई भन्नुहोस्, आफ्नो आफ्नो भन्नुहोस् न। अगुवा भन्नुहोस् तपाईँले, ल, दिदीबहिनीको अगुवा। ल, को सेवकाईलाई पुरा गर्नेछु भनी पिता, पुत्र
सेवकाईलाई पुरा गर्नेछु भनी पिता, पुत्र
र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा
सहभागी समुदायको साक्षीमा
सहभागी समुदायको साक्षीमा
यो शपथ पत्र
शपथ पत्र ग्रहण गर्दछु।
ग्रहण गर्दछु। आमेन। हामी उहाँले शपथ पत्र गर्नुभएको छ। तपाईँले जहिले पनि आफूभन्दा माथिको अगुवाको अधीनमा रहनुपर्छ अनि परमेश्वरले त्यहीँ तपाईँलाई आशिष दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? कहिलेकाहीँ अगुवाले पनि त काम बिगार्न सक्छ, होइन र? किन भन्दाखेरि अगुवा पनि के हो त? मान्छे नै हो। त उसको निम्ति तपाईँले प्रार्थना गरिदिनुपर्छ। बुझ्दै हुनुहुन्छ? साह्रै जङ्गी खालको अगुवा छ, होइन? अब हुन्छ नि अगुवा पनि फेरि त्यस्तो छ भने चाहिँ प्रार्थना गरिदिनुपर्छ। प्रार्थनाले कि त अगुवा ठिक हुन्छ कि त अगुवा के हुन्छ, हराएर पनि जान्छ। तर हामीले लडाइँ झगडाहरू चाहिँ गर्नु हुँदैन। म त्यही हुन्छ धेरै मण्डलीहरूतिर कतितिर अप्ठ्यारो केही छ भने ल गुरुबा गुरुआमा म त सङ्गति गर्न गएँ है अर्कोतिर भनेर जानु नि पऱ्यो। हाम्रो रामपुरबाट यहाँ हाम्रो के छ छुटिँदाखेरि खै कहाँ छ हाम्रो पास्टर राजन अहिले? हो होइन? मैले उहाँलाई के भनेको थिएँ? मैले यति भनेको थिएँ, झगडा नगर्नु है, आमाहरूलाई बाउहरूलाई हात जोडेर भन्नु होइन, हाम्रो मन मिलेन, कहिलेकाहीँ त्यस्तो हुन्छ। तपाईँलाई पनि राम्रो सेवकाई गर्नुहोस् होइन। अनि उहाँहरू तल झर्नु, झगडा गर्नुभयो त भएन नि, झगडा भएन। हो त्यो है, एकदमै यो सुमधुर सम्बन्ध राख्नुपर्छ। अहिले के छ त, माथि जसलाई आवश्यक पर्यो उहाँहरूलाई होइन, मरौँ मृत्यु सबै सँगै हो नि त भोलि त गएर। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता खटपटहरू हुनसक्छ, तर एकदम सत्र भद्र नम्रसँगले हामी छुट्दा पनि छुट्नुपर्छ, ताकि भोलि जय मसीह गर्ने वातावरण चाहिँ हुन सकेको होस्। न त यसो देख्यो कि उता हो गाडीमा दुईवटाको एउटै सिट पऱ्यो भने त कसो हुन्छ फेरि, गाह्रो गाह्रै हुन्छ है। त्यसले गर्दाखेरि आफ्नो अगुवालाई जहिले पनि हामीले आदर गर्नुपर्छ, किनभने अनि फेरि हामी माथिल्लो तहमा भएको अगुवाहरू, हामीभन्दा माथि को हुनुहुन्छ? को गोठालो हुन्छ? मुख्य गोठालो भनेपछि मूल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको अधीनमा हामी पनि रहनुपर्छ। बुझ्दै हुनुहुन्छ नि? म त सर्वे सर्वे हो भन्दै फेरि होइन, त्यो एउटा घटना छ नि त, एउटा नोकरले अरू नोकरलाई पिट्न थाल्यो, कुट्न थाल्यो, खाना दिएन, झट्टै के आइपुग्यो, मालिक आइपुग्यो, त्यसको दुर्दशा के भयो होला भन्ने कुरा छ। त्यो कारणले गर्दाखेरि यो यहाँ त्यही हो, अधीनमा रहने कुराहरू छ। तपाईँलाई जुन जिम्मेवारी दिएको हुन्छ, इमान्दारीसँग गर्ने, गरेको जस्तो होइन, इमान्दारी, अरूले गरे पनि अरूले नगरे पनि तपाईँले चाहिँ गर्नुपर्छ, किनभने यो अरूसँगको सम्बन्ध होइन, तपाईँको प्रभुसँग, तपाईँको मण्डलीसँगको सम्बन्ध हो। अरूलाई नहेर्नुहोस्। धेरैपल्ट हामी अरूलाई हेरेर बिग्रिने गर्छौँ। उता जाँदैन म के जाने, उता बस्दैन म के बस्ने, उसले त सघाउँदैन म के सघाउने, यो होइन। उसले सघाए पनि नसघाए पनि, गरे नगरे पनि म चाहिँ गर्छु। अब मलाई खुसी लागेको स्कुलको कुराहरू हामीले उता पनि बुझ्यौँ के हो भनेर, होइन, साँच्चै सङ्गति छैन भनेर। यहाँ पनि हामीले अरू एल्डरहरूलाई खोजी तलासी गऱ्यौँ, छैन भन्ने कुरा भयो, उता पनि बुझ्यौँ छैन, ठिक छ, एकदम राम्रो हो भनेर खबर आयो। त्यो कारणले हाम्रो गुरुआमालाई चाहिँ विशेष गरी अगुवाको हुन त गुरुआमाले नै गर्नुपर्ने हो दिदीबहिनीको नेतृत्वहरू भन्ने कुराहरू सहज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा मिलेर जान्छ। अलिक तलबाट भयो भने चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो प्रकारको कुराहरू आउँछ है, तपाईँको, किनभने एकतामा मिलाउन कति कुराहरू सकिँदैन, हेर्ने दृष्टिकोण पनि तल माथि। म प्रायः भन्छु, मेरो लागि त सबै विश्वासीहरू के हो त, बराबरी हो। तर अब कसैले बेला कसैले गल्ती गर्यो भनेदेखि चाहिँ अब सपोर्ट त लिनु भएन होला, होइन, यो चाहिँ हो, चाहे त्यो आफ्नै परिवारभित्र पनि किन नहोस्। र यो उत्तरदायित्व परमेश्वरले तपाईँहरूलाई दिनुभएको एउटा ठुलो वास्तवमा जिम्मेवारी सम्झिनुभयो भने ठुलो जिम्मेवारी हो यो, किन यसको इनाम चाहिँ उहाँ आफैले नै उहाँको महिमित स्वर्गको राज्यमा दिनुहुनेछ। र तपाईँले यो शपथ खानुभएको छ, यसलाई सधैँभरि याद गर्नुहोला। यो तपाईँलाई फोटोकपी पनि उपलब्ध गराइनेछ। अनि यहाँ 5जना पास्टरहरू चाहिँ साक्षीको निम्ति भराइरहनुहुनेछ। हामी यो अहिले पास्टर थान बहादुरलाई दिनेछौँ, उहाँले सही गर्नु पनि लाउनु होला त्यहीँ। ल पछाडि आफ्नो आफ्नो सही गर्नु। ल उहाँहरूले आफ्नो करार पत्रमा सही गर्दै हुनुहुन्छ। त्यहाँ पछाडि मुनि लेखिएको छ होइन, शपथ ग्रहण गर्ने भनेर। ठिक्क त्यसकै मुनि एक प्रति केन्द्रमा रहनेछ, एक प्रति चाहिँ उता रहनेछ। कहिलेकाहीँ चाहिँ मण्डलीमा समस्या आयो भने हामी यहाँबाट होइन अगुवाको अधीनमा रहन्छु भनेका थियौँ होइन, जे सेवकाई दिएको छ त्यसलाई गर्नेछु भन्ने पनि कुराहरू हो। सन्देशलाई पठाउनुपर्छ कि एकछिन सन्देश